अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। यसलाई ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। पटक पटक भनेको छु र बडो चाहिँ विडम्बना जस्तो पनि लाग्छ, लड्नै पर्छ। एउटा बडो विचित्रको स्थिति के पनि छ भने राजनीतिक नेतृत्वले नीतिगत रूपमा केही कुरा निर्णयमा पुर्याइ नै हाल्यो भने पनि त्यसलाई ब्युरोक्रेसीमा कहीँ न कहीँ प्राविधिक रूपले बङ्ग्याउने, त्यसलाई कमजोर पार्ने बडो चाहिँ नराम्रो प्रथा पनि हामी कहाँ अझै कायम छ। पटक पटक सम्झौता हुने, सहमति हुने, तर कार्यान्वयन नहुने। तर दुर्भाग्य त्यसमा प्रमुख भन्ने दलहरूको बीचमा समझदारी हुन सकेको छैन। संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो। त्यो आन्दोलन साँच्चै ऐतिहासिक पनि थियो र त्यसको आवाज सिंहदरबारमा सबैतिर राम्रैसँग घन्किएको थियो। तपाईहरुलाई के विश्वास दिलाउन सक्छु मैले भने हामीहरू पनि त्यो आन्दोलनमा सहभागी हुन्छौँ। हामीलाई एकताको आवश्यकता छ। मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो। एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा 3टा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। 2-3 दिन अगाडि मात्रै दुवै एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको नेतृत्व पङ्क्ति र शिक्षक समाज नेपालको पनि नेतृत्व पङ्क्तिका साथीहरू आएर थोरै ब्रिफिङ गर्नुभएको थियो। हामीले निश्चित मान्यतामा टेकेर हामी एकताको घोषणा गर्न जाँदैछौँ 22 गते भनेर मैले त्यति बेला नै उहाँहरूलाई तपाईहरूले निकै राम्रो पहल गर्नुभयो, यसको लागि म धन्यवाद भन्न चाहन्छु भनेको थिएँ। आज नेपाल शिक्षक महासङ्घदेखि अन्य शिक्षक मोर्चा र दुवै सङ्गठनका पदाधिकारीहरू र तपाईहरू सबैको उपस्थितिमा पनि म यो निकै राम्रो काम तपाईहरूले अगाडि बढाउनु भयो, त्यसको निम्ति सबैलाई बधाई पनि भन्न चाहन्छु र धन्यवाद भन्न चाहन्छु। र आउने दिनमा अझ ठुल्ठुला सफलताको निम्ति, अझ धेरै एकताको निम्ति पहल गर्न पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। मलाई आज तपाईहरूको अगाडि उभिएर केही कुरा राख्दै गर्दा आज बिहान मात्रै एकताकै सन्दर्भमा, राजनीतिक ध्रुवीकरणकै सन्दर्भमा 3टा वामपन्थी पार्टीका नेताहरूसँग मेरो संवाद भएको थियो। बडो सकारात्मक संवाद। ती हिजोको माओवादी धारासँग सम्बन्धित पनि हुनुहुन्थ्यो, त्योभन्दा बाहिरका वामपन्थी समाजवादी धाराका साथीहरू पनि हुनुहुन्थ्यो र उहाँहरू सबैको एउटै कुरा थियो, अब एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प नेपालको अगाडि, नेपालको वामपन्थी आन्दोलनको अगाडि, नेपालको लोकतान्त्रिक आन्दोलनको आवश्यकताको अगाडि अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने, त्यसलाई परिमार्जन गर्नको निम्ति पनि एकताको विकल्प छैन भन्ने कुरामा हाम्रो सैद्धान्तिक एउटा सहमति भएको थियो। बिहान मात्रै 3टा राजनीतिक दलसँग एकताको कुरा हुनु सकारात्मक र अहिले तपाईहरू दुईटा शिक्षक सङ्गठन चाहिँ एकताबद्ध हुने घोषणा गर्नु यो संयोग मात्रै मलाई लाग्दैन, यो अहिले देशको लोकतान्त्रिक आन्दोलनको आवश्यकता हो। यो संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने आवश्यकताको पनि अभिव्यक्ति हो। त्यसकारण नेपालको राजनैतिक आन्दोलनको इतिहासमा मैले यही हलमा धेरै पटक शिक्षक साथीहरूलाई सम्बोधन गर्दै भन्ने गरेको छु कि शिक्षकहरूले नै देशभरि सहर गाउँ टोल जताकतै राजनीतिक जागरण पैदा गर्ने, आफ्नो प्रोफेसनल आफ्नो चाहिँ पदीय जिम्मेवारी अनुसार शिक्षक जस्तो पवित्र पेसामा रहेर विद्यार्थीहरूलाई शिक्षा प्रदान गर्ने जिम्मेवारी त छँदैछ, त्यसको साथै देशको परिस्थितिको बारेमा, जनताको आवश्यकताको बारेमा, सबै खाले विभेद र अन्यायका विरुद्ध जागरण पैदा गर्ने कुरामा पनि नेपालका शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको छ। यो कुरा मैले पटक पटक भनेको छु र बडो चाहिँ विडम्बना जस्तो पनि लाग्छ। अहिले राजनीतिक नेतृत्वमा हुने, सरकारमा पटक पटक जाने धेरै प्रधानमन्त्री र मन्त्रीहरू शिक्षक पेसाबाट नै राजनीति प्रवेश गरेकाहरू मध्येको छ। तर फेरि पनि शिक्षा क्षेत्रमा अपेक्षित सुधार र त्यसमा जे जति गर्न सकिनुपर्ने हो त्यता त्यति ध्यान गएको छैन। राज्यले शिक्षा क्षेत्रमा लगानी जुन स्तरमा बढाउनु पर्ने हो त्यो स्तरमा अझै पनि लगानी बढेको छैन। त्यसकारण शिक्षकहरूले अहिले पनि देशको राजनीतिलाई सही दिशा दिनको लागि आफ्नो ठाउँबाट दबाब सृष्टि गर्नुपर्ने आवश्यकता कायमै छ। यहाँ शिक्षक महासङ्घको तर्फबाट पनि र विभिन्न सङ्गठनको तर्फबाट पनि तपाईहरुले राख्नुभयो। साँच्चै नै मैले गएको 18 महिनाको अवधिमा विद्यालय शिक्षा विधेयकलाई सदनमा पुर्याउने र सदनबाट त्यसलाई पारित गरेर तपाईहरुले पटक पटक गरेका आन्दोलन, ती आन्दोलनमा भएका सहमति सम्झौताहरू राज्यले गरेको कार्यान्वयनको वातावरण बनाउन निकै धेरै मेहनत भएको हो। तर नेपालमा एउटा बडो विचित्रको स्थिति के पनि छ भने राजनीतिक नेतृत्वले नीतिगत रूपमा केही कुरा निर्णयमा पुर्याइ नै हाल्यो भने पनि त्यसलाई ब्युरोक्रेसीमा कहीँ न कहीँ प्राविधिक रूपले बङ्ग्याउने, त्यसलाई कमजोर पार्ने बडो चाहिँ नराम्रो प्रथा पनि हामी कहाँ अझै कायम छ। म आफै प्रधानमन्त्री क्याबिनेटमा शिक्षा विधेयक पारित गर्ने बारेमा नीतिगत निर्णय पनि भयो, विधेयक पारित पनि भयो क्याबिनेटबाट, तर सदनमा पुर्याउने बेलामा त हामीले पारित गरेको शिक्षा विधेयकमा महत्त्वपूर्ण संशोधन बिचैमा भइसकेछ। त्यो कुराको जानकारी मैले पाएपछि तुरुन्तै मैले प्रधानमन्त्रीको हैसियतले त्यो विधेयकलाई फेरि क्याबिनेटमा फिर्ता ल्याएर त्यसलाई हामीले चाहेको भनेर मैले चाहेको भन्ने होइन, त्यति बेला हामी सरकारमा भएका पार्टीहरूको सहमतिका आधारमा हामीले त्यसलाई टुङ्ग्यायौँ र फेरि त्यो परिमार्जित भएको शिक्षा विधेयक सदनमा पुर्याउने काम पनि भयो र सदनमा पुर्याइसकेपछि त्यसलाई समितिमा छलफल गरेर लैजान धेरै संशोधन गर्नुपर्ने थियो। तपाईहरूले एउटा ऐतिहासिक आन्दोलन जुन गर्नुभयो 80मा, 80को कुन महिनामा, असोजमा, त्यो आन्दोलन साँच्चै ऐतिहासिक पनि थियो र त्यसको आवाज सिंहदरबारमा सबैतिर राम्रैसँग घन्किएको थियो, शिक्षकमय भएको थियो केही दिन त नेपाल। म त्यति बेला विदेशमा थिएँ र मैले यहाँ कार्यवाहक प्रधानमन्त्री नेपाली कङ्ग्रेसका उपाध्यक्ष हुनुहुन्थ्यो, उहाँलाई मैले उहीँबाट निर्देशन गरेँ, तपाईँ तुरुन्तै शिक्षक साथीहरूसँग वार्ता गरेर संवाद गरेर सहमति गर्नुहोस्, शिक्षकका माग पुरा गर्नुको कुनै विकल्प छैन भनेर मैले त्यहाँबाट निर्देशन गरेको अस्ति भर्खरै जस्तो लाग्छ। त्यही अनुसार 6 बुँदे सहमति भयो र अहिले त्यही सहमतिको आधारमा संशोधन हालेर त्यो शिक्षा विधेयक पूर्ण अझै छैन, त्यसमा संशोधन हालेर त्यसलाई अन्तिम रूप दिने बहस अहिले चलि नै राखेको छ। र तपाईहरुले आज जसरी महासङ्घको तर्फबाट या एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनको तर्फबाट या शिक्षक समाज र अन्य तपाईँ शिक्षक मोर्चाका साथीहरूले पनि आउने हिउँदे अधिवेशनमा त्यो शिक्षा विधेयक आवश्यक संशोधन र परिमार्जन सहित पारित होस्, यदि पारित भएन भने हामी शिक्षक आन्दोलन भाग 2 गर्न बाध्य हुन्छौँ भनेर तपाईहरुले भन्नुभएको छ। मलाई चाहिँ खुसी लागेको छ, किनकि केही चिजहरू हामीले जे सुरु गरेका थियौँ देशमा, चाहे त्यो शिक्षा विधेयकको कुरा होस् या धेरै ठुलो कसरत, धेरै ठुलो मेहनतपछि यो निजामतीसँग सम्बन्धित विधेयक पनि संसदमा दर्ता गराइएको थियो। यो दुईटा विधेयक चाहिँ यथार्थमा संविधान कार्यान्वयनको निम्ति धेरै नै महत्त्वपूर्ण विधेयकहरू हुन्। त्यसमा त्यति बेलाको सरकार नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतको सरकार थियो। हामीले ती दुईटा विधेयकलाई सदनमा त पुर्यायौँ, तर सदनबाट त्यसलाई संशोधन र परिमार्जन सहित पारित गर्ने काममा अझै राम्रो समझदारी हुन सकेको छैन। म तपाईँ शिक्षक साथीहरूलाई, किनकि अहिले एउटा समस्या संविधानलाई इमान्दारिता साथ कार्यान्वयन गर्ने, त्यहाँ उल्लेख भएको मौलिक अधिकार कार्यान्वयनको कुरा, शिक्षा, स्वास्थ्य, रोजगारीलाई जसरी संविधानमा व्यवस्था गरिएको छ त्यसलाई कार्यान्वयन गर्ने कुरा या संविधानलाई परिमार्जन गर्ने कुरा अहिले जति आवश्यक छ त्यो काम खालि सदनबाट मात्रै हुन्छ भन्ने सोचियो भने त्यो पुरा हुने स्थिति छैन। त्यहाँदेखि सदनबाट मैले आफैले ती विधेयकहरू झन्डै 18 महिना लगाएर सदनमा पुर्याएको र त्यसको नेतृत्व गरेको नाताले र अहिले विपक्षी दलको नेताको हैसियतले मैले सदनभित्र त्यसलाई सम्पूर्ण इमान्दारिता र शक्तिका साथ प्रस्तुत गर्ने प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गर्न चाहन्छु। त्यो मेरो राजनैतिक पनि नैतिक पनि जिम्मेवारी छ। मैले पटक पटक शिक्षक साथीहरूसँग गरेको प्रतिबद्धता, मैले दिएका आश्वासनका सन्दर्भमा पनि मैले त्यो लडाइँ लड्नै पर्छ र त्यसलाई पारित गराउनै पर्छ भन्ने छ। तर म त्यहाँको अङ्क गणित हेर्दा र अहिलेको राजनीतिक समीकरण जस्तो किसिमले बनेको छ, म त्यतापट्टि अहिले बढी जान चाहन्न। त्यसलाई हेर्दा सदनबाट सजिलै तपाईहरूले चाहे जस्तो आम शिक्षकहरूको या विद्यालय कर्मचारीहरूको अथवा शिक्षा क्षेत्रमा समग्र लगानी प्रवर्धन गर्ने कुरामा सफल भइहाल्छ भन्ने विश्वास चाहिँ म तपाईहरूको अगाडि राख्न सक्दिनँ। त्यो त्यति बेला मात्रै त्यो पारित हुनै सक्छ, परिमार्जन सहित संशोधन सहित, जति बेला सदनमा पनि हामी गम्भीर ढङ्गले यो विषयमा बहस गरिरहेका हुन्छौँ र तपाईँ हामी फेरि सडकबाट पनि यो आवाजलाई बुलन्द गऱ्यौँ भने मात्रै केही दिनको, धेरै दिन लाग्दैन, सदनभित्र बहस सुरु हुनु र बाहिर जनताको शिक्षकहरूको आन्दोलन, तपाईहरूले भने जस्तो भाग दुईवाला आन्दोलन, तपाईहरूलाई के विश्वास दिलाउन सक्छु मैले भने हामीहरू पनि त्यो आन्दोलनमा सहभागी हुन्छौँ, तपाईहरूको आन्दोलनमा हामी पनि सहभागी हुन्छौँ। त्यसो भयो भने मलाई लाग्छ यो थाती रहेको पटक पटक सम्झौता हुने, सहमति हुने तर कार्यान्वयन नहुने रोगको निदान गर्न यो पटक सकिन्छ भन्ने मेरो विश्वास छ। त्यसकारण आजको यो एकता घोषणा र परिषदको बैठकमा सबै साथीहरूले जे भावना र विचार व्यक्त गर्नुभएको छ, बिल्कुल ठिक ठाउँमा ठिक विचार व्यक्त भएका छन् र मैले तपाईहरूको अगाडि विपक्षी दलको नेताको हैसियतले, पूर्व प्रधानमन्त्रीको हैसियतले केही प्रतिबद्धता व्यक्त गरेको छु। यसलाई हामीले ठिक ढङ्गले अगाडि बढाउँदा यो पटक शिक्षकहरूको माग पुरा हुने पुरै सम्भावना छ। एकताको सन्दर्भमा म केही मात्रै, मैले अघि केही कुरा त भनि नै सकेँ, हामीलाई एकताको आवश्यकता छ। हामी विस्तृत शान्ति सम्झौता हुँदै संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र हुँदै अगाडि बढेका प्रमुख राजनीतिक शक्तिहरू अहिले शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने अन्तिम चरणमा छौँ। अन्तिम चरणमा हामी विस्तृत शान्ति सम्झौतामा हस्ताक्षरकर्ता नेपाली कङ्ग्रेसको तर्फबाट तात्कालीन कङ्ग्रेसका सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र विद्रोहीको तर्फबाट तात्कालीन नेकपा माओवादीको तर्फबाट मैले हस्ताक्षर गरेको हुनाले हाम्रो एउटा ऐतिहासिक जिम्मेवारी छ यसलाई अन्तिम रूप दिने।
तर यसमा राष्ट्रिय सहमति र समझदारीको पनि त्यति नै आवश्यकता छ। एक थरी मानिसहरूलाई लाग्छ कि शान्ति सम्झौतामा हस्ताक्षर नेपाली कङ्ग्रेस र नेकपा माओवादीले गरेको हुनाले शान्ति सम्झौता र यो शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनबाट रोक्न सकियो भने काङ्ग्रेसलाई पनि माओवादीलाई पनि ठेगान लाउन सकिन्छ भनेर सोच्ने मान्छेहरू पनि छन् हाम्रो देशमा। त्यसो भएर एउटा बहस चलिराखेकै छ अहिले पनि। हामी चाहन्छौँ, मैले शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउनको निम्ति राष्ट्रिय सहमति आवश्यक छ। हामीले टिआरसी विधेयक सदनमा प्रस्तुत गर्दै गर्दा कहिले दायाँतिरबाट कहिले बायाँतिरबाट बहुमतबाट पारित गरेर जाउँ भन्ने आउँथ्यो। मैले यो बहुमत र अल्पमत बनाएर यो राष्ट्रिय मुद्दा एउटा ऐतिहासिक र युगान्तकारी मुद्दा हो, शान्ति सम्झौताको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्रसँग र यो संविधानसँग प्रत्यक्ष रूपले गाँसिएको मुद्दा हो। त्यसकारण यसमा कम्तीमा पनि 12 बुँदे समझदारी र विस्तृत शान्ति सम्झौताका पक्षधर दलहरूको बीचमा समझदारी हुन जरुरी छ भनेर म अडी नै राखेँ, अडी नै राखेँ र मैले प्रधानमन्त्री छोड्नुभन्दा 2 दिन अगाडि मात्रै हामी प्रमुख 3 दलहरूको त्यहाँ बैठक राखेर कार्यदल बनाएर 2-3 दिनभित्र यसलाई टुङ्ग्याउने भन्ने सङ्कल्प भएपछि मैले प्रधानमन्त्री छोड्न पनि मलाई अलि सहज जस्तो पनि भयो र नभन्दै त्यो कार्यदलको प्रतिवेदन अनुसार विधेयक सदनबाट पारित पनि भयो, राष्ट्रपतिबाट त्यसलाई अनुमोदन पनि भयो। त्यसले गर्दा एउटा नयाँ परिस्थिति बनेको छ। फेरि पनि अहिले एउटा चिज के छ भने यो संविधानलाई सकारात्मक ढङ्गले, रचनात्मक ढङ्गले यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, देशमा देखा परेका राजनीतिक अस्थिरता, जनतामा देखा परेको असन्तुष्टि, निराशालाई सम्बोधन गर्ने र हामीले हिजै भनेको पहिलाको जस्तो संविधानमा हामीले असंशोधनीय भनेर कुनै पनि राजनीतिक विषय राखेका छैनौँ। देशको राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डता, जनताको सार्वभौम सत्ता जस्ता विषय बाहेक राजनीतिक जुनसुकै मुद्दा पनि संविधान संशोधनद्वारा परिमार्जन गर्न सकिने भनिएको छ र दुई पटक हामीले संविधान संशोधन गरी पनि सकेका छौँ। त्यसकारण यो संशोधन मार्फत देशको अस्थिरताको अन्त्य गर्नको लागि हामी अगाडि जानु छ। त्यसको निम्ति पनि सच्चा लोकतन्त्रवादी वामपन्थीहरू सबैको बीचमा अलि उच्च स्तरको समझदारी र सहमति आवश्यक छ। तपाईँ हामी सबैलाई थाहा छ, भ्रष्टाचारले हाम्रो समाज नराम्रोसँग गाँजेको छ, नराम्रोसँग त्यो जेलिएको छ। यसलाई रोक्नको लागि पनि हामीले कतिपय हाम्रा नीतिगत सुधार राष्ट्रिय रूपमा गर्न जरुरी छ, जुन कारणले अस्थिरता र अराजकता, भ्रष्टाचारको मुहान थुन्न सकियोस्। त्यसकारण तपाईहरूले सुनिराख्नु भएको छ, मैले अहिले सार्वजनिक समारोहहरूमा पनि र प्रतिनिधि सभामा विपक्षी दलको हैसियतले बोल्दा पनि भ्रष्टाचार विरोधी अभियानलाई सफल पार्न, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय स्थापित गर्न र आर्थिक विकासको एउटा नयाँ मोडेलतिर लैजान पनि केही नीतिगत सुधार आवश्यक छ संविधानमा। केही त संविधानमा भएको व्यवस्था इमान्दारितापूर्ण ढङ्गले कार्यान्वयन गर्ने आवश्यकता छ। हामीले मौलिक अधिकारमा यति धेरै राम्रा कुरा राखेका छौँ, त्यसलाई ऐन बनाएर कार्यान्वयनमा लाने हो भने पनि धेरै समस्या समाधान हुन सक्छन्। तर दुर्भाग्य त्यसमा प्रमुख भन्ने दलहरूको बीचमा समझदारी हुन सकेको छैन। मलाई संविधान बनाउने बेलामा नै अहिले सरकारको नेतृत्वमा भएका साथीहरूले हामीलाई त यो समावेशी नि मन परेको होइन, सङ्घीयता नि मन परेको होइन, अहिले गणतन्त्र पनि आइहालोस् भने पनि होइन, माओवादीले आँधी हुरी ल्यायो, बाध्य भइयो, अब समर्थन गर्नै पर्यो भन्ने मान्छे अहिले प्रधानमन्त्री भएपछि उहाँको दिमागमा त यो लागू गर्ने छैन, यसलाई के गरी भाँच्ने, यसलाई के गरी बिथोल्ने भन्ने नै हुने नै भयो। तर हामी जो यसका पक्षधरहरू छौँ, यसका पक्षधरहरूले फेरि एकताबद्ध पहल गर्दा वातावरण सकारात्मक बन्ने सम्भावना कायम नै छ। तपाई शिक्षकहरू जसले हिजो जागरण ल्याउन पनि अग्रणी भूमिका खेल्नु भएको छ, ठुल्ठुला राजनीतिक परिवर्तनमा पनि, र अहिले यो फेरि संविधान परिमार्जनमा शिक्षा विधेयक र शिक्षा क्षेत्रलाई प्राथमिकता दिने मैले सधैँ भन्ने गरेको छु। विकसित भन्दा विकसित देशहरूले पनि भन्ने कुरा के हो भने प्राथमिकता भनेको शिक्षालाई नै दिनुपर्छ। शिक्षा क्षेत्र सुधारियो भने समाजका अन्य क्षेत्रमा सुधार स्वतः आउने वातावरण बन्छ। शिक्षा क्षेत्र सुधारिएन भने सर्वत्र व्यथिति र अराजकता जाङ्गिराख्छ। त्यसकारण पनि यो क्षेत्रमा सुधारको निम्ति हामी एक ढिक्का हुन जरुरी छ। म सदनमा तपाईहरुको विषयलाई उठाएँ, हिजो मैले सरकारको तर्फबाट पनि तपाईहरुको विषयलाई गम्भीरताको साथ उठाएकै छु। अहिले पनि सदनमा उठाउने मैले प्रतिबद्धता व्यक्त गर्छु। तपाईहरु सडकबाट र आफ्नो ठाउँबाट उठाउनुहोस्, हामी पनि तपाईहरुसँगै बसेर जाने विश्वास व्यक्त गर्दै र आज एकतामा आउनुभएका साथीहरू, खास गरी अघि अब दुईजना अध्यक्षहरूले त बोलि नै सक्नुभयो, शङ्कर अधिकारीजी र टिएन गौतमजीले, तपाईहरुले नेतृत्व गरेर एकतासम्म ल्याइ पुर्याउनु भयो, त्यसको निम्ति तपाईहरुलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।